के भएको भन्दा अब यसरी श्रीमानले अर्को श्रीमती लिएर हिँडेको।
ए, तपाईँको श्रीमानले?
हजुर, विकास बराइली।
श्रीमानको नाम चाहिँ विकास बराइली।
हजुर,
मैले चाहिँ विदेश पठाएको, विदेशबाट नै एयरपोर्टबाट चाहिँ आएर घरमा नआएर चाहिँ उहाँको श्रीमानसँग चाहिँ गएकै भनौँ न होइन।
गएको क्या फोटो चाहिँ
ए,
हजुर
खिच्नु भएको रहेछ,
भनेपछि तपाईँको श्रीमती उहाँको श्रीमानले लगेको?
श्रीमान, हजुर मेरो घरमा नआए पनि माइतसम्म आउँछ भन्ने कुरा, अब दुइटा बच्चा छ नि त होइन, मेरो माया नलागे पनि त दुइटा बच्चाको माया त लाग्ला पक्कै भन्ने हिसाबको अब घर माइतसम्म आयो भने पछि के होला भन्दाखेरि चाहिँ अब घरमै नआइकन चाहिँ एयरपोर्टबाट चाहिँ
लगेको।
एयरपोर्टबाटै गएछ।
गएछ।
सम्पर्कमै हुनुहुन्थ्यो। अब विदेश जाने, म पासपोर्ट पेस गर्न जाने भनेर काठमाडौँ आउनुभएको, गाउँबाट, झापा हो।
ए, गाउँबाट? कहाँ हो तपाईँहरू गाउँ चाहिँ? झापाबाट?
अनि जेठ 5 गते म अब विदेश जाने, पासपोर्ट पेस गर्न जान्छु काठमाडौँ भनेर आउनुभएको थियो। अनि पछि जेठ असार 10-12 सम्म कन्ट्याक्ट भइरहेको थियो।
किनभने अब हामीलाई उनीहरू जान त दिने, जान न अब उनीहरू जान त गइसक्यो होइन, गइसक्यो। तर कस्तो भयो भने अब उनीहरू गए पनि त हामीलाई पनि त अब त्यो अब न्याय त पाउनु पऱ्यो नि त होइन, अब डिभोर्स हुनु पऱ्यो।
तपाईँलाई चाहिँ कस्तो किसिमको न्याय, मतलब तपाईँको इच्छा चाहिँ के छ?
अब मेरो इच्छा चाहिँ कस्तो भयो भने उनीहरू अब मसँग नबस्ने यताउति भयो भने चाहिँ, किनभने मलाई पनि होइन डिभोर्स हुनु पऱ्यो होइन, म पनि मलाई कानुन अलग हुनु पऱ्यो,
कानुनी रूपमै अलग हुनु पर्यो। भोलि गएर उसलाई दायाँ बायाँ भयो भने त फेरि समाउने त तपाईँलाई हुन्छ।
समाउने मलाई हो नि त, छुट्काउनु पाउनु हजुर।
त्योबाट छुटकारा पाउनु खोज्नुभयो तपाईँले। तपाईँ चाहिँ स्वीकार्नुहुन्छ तपाईँको श्रीमानले यदि ल मैले गलत गरेछु ठिकै छ एकपल्टलाई एक्सक्युज देऊ भनेर आउनुभयो भने?
म स्वीकार्दिनँ होला जस्तो लाग्छ मलाई नि अब, किनकि अब मेरो पनि त चित्त दुखेको छ।
किन के कुराले धेरै हट भयो तपाईँलाई?
अब त्यसरी अर्काको बुढीसँग अब आफ्नो मेरो पनि दुईवटा छोरीहरू छन्, तिनीहरूको पनि त भविष्य हेर्नुपर्छ। अब म त छोरी मान्छे हो, उहाँ त छोरा मान्छे हो, उहाँले त कमाएर छोरीहरू पाल्न सक्नुहुन्छ नि त। अब मैले दुईवटा छोरीहरू खेदेर हिँड्नुपर्ने हुन्छ, बाबाआमैसँग छोड्दा पनि आफैले गाह्रो हुन्छ, आफैले नानीहरू पाल्नु पढाउनु पर्छ नि त। म एउटा महिला हो, अब जहाँ गए पनि दुःखै गर्नुपर्छ होइन, तिनीहरूको भविष्य सुधारिदिनै पर्छ मैले पनि।
हो नि।
त्यही भएर अब
अनि माग्दाखेरि मैले अब ठिकै छ तिमी जाने हो भनेदेखि अब मेरो अब मैले बेखर्च त अलिअलि दिनु पऱ्यो नि त, हो कि होइन? के भने त्यो केटा निकाल्नु, उहाँको बुढा निकाल्नु, के भने अब तिमीले बेखर्च त मलाई तिर्नुपर्छ, होइन भने त्यसमा हामी डिभोर्स हुन सक्दैन मैले भनेको थिएँ कि त्यहाँ।
ए, बिहे खर्च चाहिँ तपाईँले माग्नुभयो।
हजुर, अनि त्यहाँबाट उनीहरू फेरि कन्ट्याक्ट बिनै भयो क्या फेरि।
ए, Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरहरूको नाम?
हजुर नमस्ते,
मेरो चन्द्रबहादुर विक।
हजुरको?
मेरो सरिता विक।
हजुरको?
मेरो सुरेश तामाङ।
हजुरको?
मेरो पासाङ तामाङ।
ओके, के भएको चाहिँ के हो? तपाईँहरू दुईजना विक विक आउनु भएको छ, दुईजना तामाङ तामाङ आउनु भएको छ, के भएको?
के भएको भन्दा अब यसरी श्रीमानले अर्को श्रीमती लिएर हिँडेको।
ए, तपाईँको श्रीमानले?
हजुर, विकास बराइली।
श्रीमानको नाम चाहिँ विकास बराइली।
हजुर,
ओके, तपाईँको चाहिँ के भएको त फेरि?
अब मेरो पनि त्यस्तै हो होइन। अब मैले चाहिँ विदेश पठाएको, विदेशबाट नै एयरपोर्टबाट चाहिँ आएर घरमा नआएर चाहिँ उहाँको श्रीमानसँग चाहिँ गएकै भनौँ न होइन।
गएको क्या फोटो चाहिँ
ए,
हजुर
खिच्नु भएको रहेछ,
भनेपछि तपाईँको श्रीमती उहाँको श्रीमानले लगेको,
श्रीमान, हजुर
लगेको फोटो खिचेको रहेछ, लगेकै होला भनौँ न।
हजुर अब सँगै
दुईजनाले सँगै फोटो खिचेर
अब
हजुर हजुर
फेसबुकमा हाल्न पनि भ्याए। कहिलेको कुरा यो?
फेसबुकमा होइन स्टोरीमा हालेको रहेछ केटीको चाहिँ।
फेसबुक स्टोरीमा हाल्नु रहेछ।
कहिलेको कुरा यो?
अब
कति भयो?
धेरै त भएको छैन होला।
यो 2 महिना भयो होला, 2 महिना।
2 महिना। तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
माया तामाङ।
ए, कति वर्षको हुनुहुन्छ उहाँ?
म त्यस्तै 25-26 कै हो।
तपाईँले विदेश पठाउनु भएको थियो होइन?
हजुर हजुर मैले कुवेत पठाएको थिएँ।
विदेश कुन देश पठाउनु भएको थियो? कुवेत पठाउनु भएको थियो।
हजुर कुवेत गएको चाहिँ 2 वर्ष ठ्याक्कै, मैले जेठको 25-26 गते यहाँबाट पठाएको।
कति भएको थियो कुवेत गएको?
अब नेपालमा आएको थाहा भएन, अब मसँग ब्लक भइसकेको थियो, किनभने म पहिला पनि मसँग सम्पर्क चाहिँ 1 वर्ष चाहिँ सम्पर्क राम्रै भएको थियो हाम्रो।
नेपालमा आएको थाहा थिएन।
अनि 1 वर्ष पछाडि चाहिँ अलिकति हाम्रो पनि डिस्कस भइरहेको थियो, अनि त्यसमा अब बोलचाल भएन, मलाई ब्लक गर्नुभयो, ब्लक गऱ्यो उहाँले होइन, अनि ब्लक गऱ्यो।
ए, तपाईँहरूको सम्बन्ध राम्रो थिएन, झगडा परिरहेको थियो, तपाईँलाई ब्लक गरेको थियो?
हजुर अलिकति हजुर ब्लक गरेको थियो। त्यसपछि चाहिँ अनि अब मैले चाहिँ सोचेँ कि अब माइत मेरो घरमा नआए पनि माइतसम्म आउँछ भन्ने कुरा, अब दुइटा बच्चा छ नि त होइन, मेरो माया नलागे पनि त दुइटा बच्चाको माया त लाग्ला पक्कै भन्ने हिसाबको अब घर माइतसम्म आयो भने पछि के होला भन्दाखेरि चाहिँ अब घरमै नआइकन चाहिँ एयरपोर्टबाट चाहिँ
एयरपोर्टबाटै गएछ।
गएछ गर्नु
उता विदेशमा हुँदाखेरि सम्बन्ध नराम्रो भए पनि बिग्रे पनि तपाईँलाई चाहिँ आश चाहिँ थियो बच्चाको मायाले आउँछ कि भन्ने।
थियो, आउँछ कि भन्ने चाहिँ मेरो आश थियो।
कतिवटा छ बच्चा?
दुईवटा, एउटा छोरा।
दुईवटा। बच्चालाई कहिले कलहरू गर्ने यस्तो पनि गर्दैन थियो? कति भएको थियो बच्चाहरूसँग पनि सम्पर्कमा नबसेको चाहिँ?
बच्चाहरूसँग त लगभग लगभग भएको थियो होला, त्यस्तै गएर 5-6 महिना चाहिँ कुरो भयो। त्यसपछि अब म पनि अब घरमा त बस्न अब भएन नि त, अलिअलि कमाउनु पऱ्यो होइन, हजुर काम गर्नु पऱ्यो।
काम त गर्नु पर्यो होइन?
अनि म त बाहिर हिँडिहाल्छु।
पहिला विदेश जाँदाखेरि चाहिँ, विदेश जानुभन्दा अगाडि चाहिँ तपाईँहरूको सम्बन्ध राम्रै थियो श्रीमान श्रीमतीको, विदेश गएपछि मात्रै यो सम्बन्ध बिग्रियो होइन त?
अनि राम्रै राम्रै। हजुर हजुर।
ओके। तपाईँको चाहिँ, तपाईँको श्रीमान त सम्पर्कमै हुनुहुन्थ्यो होला?
सम्पर्कमै हुनुहुन्थ्यो। अब विदेश जाने, म पासपोर्ट पेस गर्न जाने भनेर काठमाडौँ आउनुभएको गाउँबाट, झापा हो।
ए गाउँबाट? कहाँ हो तपाईँहरू गाउँ चाहिँ? झापाबाट?
अनि जेठ 5 गते म अब विदेश जाने पासपोर्ट पेस गर्न जान्छु काठमाडौँ भनेर आउनुभएको थियो। अनि पछि जेठ असार 10-12सम्म कन्ट्याक्ट भइरहेको थियो। म काम पनि गर्दैछु, यता ज्यामी काम गर्दैछु, अनि उता मेन पावरतिर पनि बुझ्दै थियो भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट यसरी फेस स्टोरीमा उहाँको श्रीमतीले फोटो हाल्नु भएको रहेछ। अनि फोटो हालेपछि अब भाइहरूले कता कता सबैले चिनेको मान्छेहरूले यस्तो यस्तो रहेछ, यसरी फोटो हाल्न थाल्नु भएको रहेछ भेनाले भन्ने कुरा भयो। फोटो मेरो फेसबुकमा हालिदिनु भयो। अनि हेर्दाखेरि अब उहाँहरूले अँगालो मारेर फोटो खिचेको रहेछ होइन।
ए अँ।
अँगालो मारेर फोटो खिच्ने अब घुम्ने गर्नुभएको रहेछ। अब लेखेँ भनेर थाहा भएन, अब फोटोसोटो त खिच्न पाइन्छ, अनि खिच्नु भएको होला भन्यो, आशै थियो होइन। अब यसरी ल्याइहालेको होइन होला भनेर आशै थियो। अनि पछि अनि अब त्यसरी लेखेँ, सो फोनै भएन, फोनै सम्पर्कै भएन, फोन सम्पर्कै भएन।
त्यति बेला फोन गरेर सोध्नु भएन के हो त यो भनेर? अनि फेसबुकमा मेसेन्जरहरू वाट्सएपहरू केही चलेन?
मेसेन्जर वाट्सएप सबै केही अनलाइनमै आउनु भएन उहाँ।
ए अँ।
हामीले अब नम्बरमा फोन हान्दा पनि दुइटै नम्बर स्विच अफ थियो। फेसबुक मेसेन्जर केहीमा अनलाइनमा देखिएन। अनि त्यहाँबाट अब यसरी उहाँहरूले यस्तो फोटो हालेको रहेछ भनेर पछि उहाँले कन्ट्याक्ट गर्नुभयो हामीलाई। अनि अब फोटो देखेपछि त अब खिचेको होला त्यतिकै भन्यो। अनि पछि त अब सम्पर्कै बिन भएपछि लगेर हिँडेको होला भनेर अनि हामी यहाँसम्म आएको खोजी गर्न फोनबाट।
ए दुईजना चाहिँ कसरी भेट हुनुभयो त अनि तपाईँको? ए फोन चाहिँ कसरी?
मैले 10 दिन जति लाग्यो उहाँलाई सम्पर्क गर्नलाई। अब कुन ठाउँमा पुग्यो कहाँ पुग्यो भन्ने कुरो त अब मैले खोजी गर्नु पऱ्यो होइन। त्यो गर्दाखेरि अनि मैले सबै साथीहरूसँग कन्ट्याक्ट गर्दाखेरि चाहिँ अनि उहाँसम्म म 10 दिन जतिमा
उहाँलाई चाहिँ कसरी पत्ता लगाउनु भयो तपाईँले?
उहाँ चाहिँ मेरो यहाँ साथीले गर्दाखेरि अब उहाँको गाउँ ओखलढुङ्गा, अनि ओखलढुङ्गाबाटै मैले सम्पर्कमा ल्याउन सफल भयो।
ए ए ए ए त्यो स्टोरी हेरेको आधारमा कि कसरी चाहिँ?
हजुर स्टोरी
जस्तो उहाँको श्रीमती ऊ नै भन्ने पनि त एउटा आधार त पहिलाउनु पर्यो नि त।
हजुर कस्तो भयो भने मैले चाहिँ अब साथीहरूसँग सोद्धाखेरि चाहिँ अनि सबैसँग अब मैले फोटो देखाएँ नि त। फोटो देखाएपछि चाहिँ अनि मेरो यो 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 ठाउँको यस्तो ठाउँको मैले चिन्छ भन्ने सबै ऊ भयो होइन साथीहरूबाट। अनि साथीहरूले अनि कन्ट्याक्ट नम्बर सबै निकालिदिनु भयो। अनि उहाँहरूलाई
अब तपाईँको श्रीमती उहाँको श्रीमानले लग्नुभयो, अब सँगै अँगालो मारेर फोटो खिचेपछि लगेको त होला। अहिले दुवैजना सम्पर्कविहीन हुनुहुन्छ होइन?
बिन छ हजुर,
अब त्यो सोसल साइटहरू पनि केही एक्टिभ छैन भनिसकिसकेपछि अब जान दिनु नि त, किन खोजिराख्नु त?
छैन हजुर। अब फेरि
त्यसरी हामीले छोडेर भएन नि त, अब गएकै हो भने हामीले पनि केही न्याय पाउनुपर्छ नि त।
अहिले मिडियामा आउनुको कारण चाहिँ के? तपाईँहरूको उद्देश्य चाहिँ के मिडियामा आउनुको?
कस्तो भयो भने हामीलाई चाहिँ अब मिडियामा आउने कारण चाहिँ कस्तो भयो भने अब सबैसँग अब पुलिस रिपोर्टदेखि लिएर म सबै गरेर आफूले खोज्नेदेखि लिएर सबै गऱ्यो होइन। अब त्यतिसम्म नि भेटेन। अब नभेटेपछि चाहिँ किनभने अब हामीलाई उनीहरू जान त दिने, जान न अब उनीहरू जान त गइसक्यो होइन, गइसक्यो। तर कस्तो भयो भने अब उनीहरू गए पनि त हामीलाई पनि त अब त्यो अब न्याय त पाउनु पऱ्यो नि त होइन, अब डिभोर्स हुनु पऱ्यो।
तपाईँलाई चाहिँ कस्तो किसिमको न्याय, मतलब तपाईँको इच्छा चाहिँ के छ?
अब मेरो इच्छा चाहिँ कस्तो भयो भने उनीहरू अब मसँग नबस्ने यताउति भयो भने चाहिँ किनभने मलाई पनि होइन डिभोर्स हुनु पऱ्यो होइन, म पनि मलाई कानुन अलग हुनु पऱ्यो,
कानुनी रूपमै अलग हुनु पर्यो। भोलि गएर उसलाई दायाँ बायाँ भयो भने त फेरि समाउने त तपाईँलाई हुन्छ।
समाउने मलाई हो नि त, छुट्काउनु पाउनु हजुर पाउनु पऱ्यो हजुर।
त्योबाट छुटकारा पाउन खोज्नुभयो तपाईँले, त्यसैको लागि मात्रै। अब माया भएर फेरि उसलाई श्रीमती बनाएर राखौँला भनेर होइन।
अब माया त हुन्छ कि नहुनु होइन, अब आफ्नो बच्चाहरू छ छन चाहिँ किन नहुनु, तर माया भयो भने अब उसले अब पहिल्यैदेखि नै म अब तिमीसँग बस्दिनँ भनेर उसले पनि भनेको थियो नि त हजुर।
ए त्यसो भनिसकेको थियो।
त्यस्तो भनेको थियो।
अहिले पनि उसले अब जे जे भयो भयो, मलाई एकपल्टले एक्सक्युज दिनु, म फेरि बस्छु भनेर भन्यो भने तपाईँ स्वीकार्नुहुन्छ?
त्यसमा त अलिक गाह्रो गाह्रो पर्ला, किनभने अब उसले घर छोडेर निस्किसक्यो नि त, त्यही भएर फोटो हालिसक्यो, अब सबैले दुनियाँले देखिसक्यो।
फोटो हालिसक्यो अर्कोसँग बसेको है, त्यो देख्दा त नमजा त लाग्छ नि एउटा श्रीमान भएको हिसाबले होइन, आफ्नो श्रीमती विदेश पठाएको श्रीमती नेपालमा आएर अर्कोसँग अँगालो मारिराख्दा त होइन त।
हजुर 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 अर्को हजुर हजुर।
तपाईँ चाहिँ स्वीकार्नुहुन्छ तपाईँको श्रीमानले यदि ल मैले गलत गरेछु ठिकै छ एकपल्टलाई एक्सक्युज देऊ भनेर आउनुभयो भने?
म स्वीकार्दिनँ होला जस्तो लाग्छ मलाई नि अब, किनकि अब मेरो पनि त चित्त दुखेको छ।
किन के कुराले धेरै हट भयो तपाईँलाई?
अब त्यसरी अर्काको बुढीसँग अब आफ्नो मेरो पनि दुईवटा छोरीहरू छन्, तिनीहरूको पनि त भविष्य हेर्नुपर्छ। अब म त छोरी मान्छे हो, उहाँ त छोरा मान्छे हो, उहाँले त कमाएर छोरीहरू पाल्न सक्नुहुन्छ नि त। अब मैले दुईवटा छोरीहरू खेदेर हिँड्नुपर्ने हुन्छ, बा आमैसँग छोड्दा पनि आफैले गाह्रो हुन्छ, आफैले नानीहरू पाल्नु पढाउनु पर्छ नि त। म एउटा महिला हो, अब जहाँ गए पनि दुःखै गर्नुपर्छ होइन, तिनीहरूको भविष्य सुधारिदिनै पर्छ मैले पनि।
हो नि,
त्यही भएर अब
माया चाहिँ छ श्रीमानको,
छ नि त, हुन त हुन्छ नि अब माया त अब किन नहुनु, भए पनि यसो गर्ने अवस्था चाहिँ छैन भनौँ न।
भए पनि अब एक्सेप्ट गर्ने चाहिँ अवस्था चाहिँ छैन।
अब दुःख पिर लागिहाल्छ नि त अब अरूसँग त्यसरी फोटो खिच्ने हाल्ने हिँड्ने, घरको घर परिवारहरू नसम्झिने, छोराछोरी नसम्झिनेलाई त चित्त त दुखिहाल्छ नि अब।
श्रीमती घरमा हुँदाहुँदै तपाईँलाई चाहिँ जस्तो अब ऊ गए पनि अब एक्सेप्ट चाहिँ नगर्ने, तर कानुनी रूपमै अलग भएर आफूले पाउने अधिकारहरू चाहिँ पाएर छुट्ने भन्ने चाहिँ तपाईँको त्यसको लागि आउनुभयो।
अधिकार पाउने पाउने हजुर
तपाईँले प्रहरीमा पनि खोजी तलासी गरिसक्नुभयो, त्यो गर्दा पनि केही नभएपछि चाहिँ मिडियामा आउनुभयो।
दिएको खोजी गरिसकेको केही छैन, त्यही भएर यहाँ मिडियामा अब यसरी पनि
अब यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँको श्रीमानलाई स्पेसल्ली के भन्न चाहनुहुन्छ? श्रीमान हो,
के भन्नु छ अब के भन्न चाहन्छु भने अब राम्रोसँग कन्ट्याक्टमा आउनु, म केही गर्दिनँ भन्छु। कन्ट्याक्टमा आइदिनु, कहाँ जहाँ जस्तो अवस्थामा जहाँ भए पनि जसरी बसे पनि कन्ट्याक्टमा आइदिनु भन्छु।
सौता भन्ने शब्द नै एकदमै रिस उठ्छ अरे क्या छोरी मान्छेलाई, तर अब सँगै ल्याएर हिँडिसकेपछि रिस त छ नि होइन, तर केही पनि नगर्ने।
रिस उठ्छ, रिस त उठिहाल्छ नि, किन उठ्न, नभए पनि रिस त छ नि, भए पनि अब जसरी भेट्छु म, केही गर्दिनँ, म भेट्छु, एकचोटि भेटेर सल्लाह गर्छु।
के चाहिँ सोध्न मन छ एकपल्ट भेट्यो भनेदेखि? अहिले मानौ यहाँ तपाईँको श्रीमान उभिनु भयो भने के भन्न मन छ उहाँलाई?
मलाई अब भन्न मन त छ नि, अब के कारणले मैले गल्ती गरेर यस्तो गर्नुभयो कि तपाईँहरूले, मैले गल्ती गरेर मैले सजाय भोग्ने कि तपाईँहरूले अब गल्ती गरेको तपाईँले मलाई सजाय दिने कि, त्यही भन्न चाहन्छु म।
चित्त दुखाइ चाहिँ छ।
चित्त दुखाइ छ नि, किन नहुनु छ
तपाईँ चाहिँ के भन्न मन लाग्छ तपाईँको श्रीमतीलाई?
के भन्न मन लाग्यो भनेदेखि चाहिँ मैले अब कन्ट्याक्टमा पनि यहाँ आएर पनि मैले कन्ट्याक्ट गरेको होइन, आऊ मैले भनेको, तर मलाई इमोमा मात्रै सम्पर्कमा थियो कि। अनि मैले जताततै गर्दा गर्दा पनि अब आऊ भन्दाखेरि ऊ आएको एकचोटि त आएको पनि हो, उसले डिभोर्स मागेको पनि हो होइन, उसले नै आफूले पनि मागेको हो जिल्लामा गएर नि। अनि माग्दाखेरि मैले अब ठिकै छ तिमी जाने हो भनेदेखि अब मेरो अब मैले बेखर्च त अलिअलि दिनु पऱ्यो नि त, हो कि होइन? के भने त्यो केटा निकाल्नु, उहाँको बुढो निकाल्नु, के भने अब तिमीले बेखर्च त मलाई तिर्नुपर्छ, होइन भने त्यसमा हामी डिभोर्स हुन सक्दैन मैले भनेको थिएँ कि त्यहाँ।
ए बिहे खर्च चाहिँ तपाईँले माग्नुभयो?
हजुर, अनि त्यहाँबाट उनीहरू फेरि कन्ट्याक्ट बिनै भयो कि फेरि।
ए बिचमा आएर डिभोर्स चाहिँ मागेको थियो तपाईँसँग?
हजुर,
कहाँ छु के छु केही पनि भनेन उसले, लोकेसनहरू केही पनि बताएन,
अह लोकेसन पनि दिएन, केही पनि दिएन, मोबाइल नम्बर धरी पनि दिएन नि,
बच्चाहरूको बारेमा पनि सोधेन उसले, त्यो बच्चाको पनि माया रहेन रहेछ है।
केही पनि सोधेन। त्यहाँबाट चाहिँ अब यो जाने रहेछ भन्ने हिसाबको मैले भइसकेको थिएँ नि त।
ओके हुन्छ, अन्तिममा केही भन्नुहुन्छ तपाईँहरू?
अन्तिममा चाहिँ अब होइन, अब आएर चाहिँ हामीले पनि अब कानुनी रूपमै गएर डिभोर्स हुनु पऱ्यो होइन, राम्रोसँग नै अब त्यो आउनु पऱ्यो। अब हामीलाई पनि त्यतिको त्यो झुन्डाएर राखेर त भएन नि त होइन। हामीले अब उनीहरूले पो छोड्यो त, हाम्रो त अनि नानी बाबु छ, तिनीहरूलाई अब हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, अब त्यो हुनु पऱ्यो। अब तिनीहरूको लागि मात्रै पछि मात्रै दौडेर त हामी हुँदैन नि त होइन। अनि त्यसको लागि चाहिँ किनभने अब आएर चाहिँ मलाई पनि खुल्ला होस् र उसलाई पनि खुल्ला होस् होइन, त्यो चाहिँ म भन्न चाहन्छु।
के भन्नुहुन्छ अन्तिममा?
भन्छु। अब के गर्नु, मैले पनि न्याय नै पाउनु पर्ने हो।
हजुर।
अब उहाँबाट मलाई अब डिभोर्स गर्नुहुन्छ कि के गर्नुहुन्छ, मैले पाउने त पाउँछु नि, मैले छोरीहरू मैले अब त्यहाँ निक्लेर हिँड्न मिल्दैन, मैले बसी खाने बाटो त पाउँछु नि, म नहिँडेपछि पाउँछु, त्यही न्याय नै पाउँछु भनेरै मैले आश गरेको हो।
हो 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 एकदमै। त्यो चाहिँ दिनु पर्यो, लिगल्ली रूपमै अलग हुनु पर्यो होइन त?
दिनु पर्यो उहाँहरूले अब।
हुन्छ, अब हामी पनि यही चाहन्छौँ उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ त थाहा छैन, तर जति सक्दो चाँडो सम्पर्कमा आएर तपाईँहरूको के के हो यो कारोबार चाहिँ मिलाएर, अब बस्दै नबस्ने भने जबरजस्ती बाँधेर राख्ने कुरो पनि
हजुर हस्,
बाँधेर
भएन, तर कानुनी रूपले सबैलाई खुल्ला चाहिँ हुनु पर्यो
राख्न मिल्दैन हजुर, कानुनी रूपले
खुल्ला हुनु।
होइन त?
कानुनी रूपले नै खुल्ला बनाउने हो।
हजुर,
हुन्छ, हस् हस्, thank
हस्
हस्, धन्यवाद।
you so much. हस्, thank you.
हस्, धन्यवाद।